नमस्कार फिदिम। अब हामी एकदम आँसु झार्दै जाँदैछौँ, रुँदै जाँदैछौँ। भूषण दाई निकै भावुक भइराख्नु भएको छ। दाई यति साह्रो पनि नरुनुहोस् क्या दाई।
तर यो कस्तो भन्दाखेरि छुट्टो आफैमा नमजा नै हो।
हजुर। हो हो। ल ल ल, यहाँ फोटो खिच्ने कार्यक्रम पनि भइरहेछ। कसम म त रुन लागिरहेको छु, अलि आँसु झर्न लागिरहेको छ, किनभने यो फिदिमको माया देखेर। ल ल, वान लास्ट, वान लास्ट हजुर। हस् हस्, thank you, thank you. रुन मन लागिरहेको छ, के गर्नु? ए हस् हस्, ल ल ल, हस् हस्, ल आउनुहोस् त, आउनुहोस् त, एउटा सिङ्गलवाला हजुर। ल हाम्रो चेली किराँत राई आयोगको चेली, सञ्चारकर्मी पनि हुनुहुँदो रहेछ उहाँ, मेरै पेसाको। भाषा वाचिका। Wow, that's great sir, thank you so much. ल एउटा एउटा, ल ल ल ल ल ल, thank you so much हाम्रो चेलीलाई पनि thank you. Okay, love you, miss you, thank you हजुर, thank you. हस्, thank you, thank you sir. हस् सर, हस्, सेवा हजुर, सेवा सेवा हजुर, सेवा, हस्, सेवा हजुर, सेवा सेवा हजुर। बादल भाइ यो सेवा हजुर, हस्, thank you, thank you, Thank you.
सेवा, नमस्ते। ल। धन्यवाद। ल, गणेश हजुर, ल हजुर।
ल, thank you हजुर। अब हामी लाग्यौँ यता किङ दाई अगाडि। प्रिय मित्र, प्रिय मित्र, see you, see you everyone, love you all.
काठमाडौँ। Guys, अनि त गाइज चेन्ज गरौँ, गाइज चेन्ज गरौँ, बाई बाई टाइमको।
Yeah. So, Mr. King, Rice King is in front of us. So, what do you want to say, Dai?
Thank you Phidim, thank you तपाईँहरू। मजा आयो।
मजा आयो दाइ।
मजा त आउँछ नै, कन्सर्ट हो, सङ्गीत हो, किनभने सङ्गीतमा आफैमा शक्ति छ।
हो।
सो यो माया अपार आशीर्वादको लागि thank you फिदिमलाई र हामी आज काठमाडौँ जाँदैछौँ।
Wow, thank you, Dai. Thank you so much. And you rocked the stage yesterday. बब्बालै भयो। सो बादल भाइ पनि हुनुहुन्छ हामीसँग, ह्यान्डसम मेरो भाइ किसन दाई। किसन दाई पनि अब यो उमेरमा पनि कम्ती ह्यान्डसम चाहिँ होइन क्या तपाईँ, पहिले कस्तो हुनुहुन्थ्यो होला?
होइन, अब 20-21 पुग्यो, 16-17मा ह्यान्डसम डेफिनेटली थिएँ होला। अब त्यो अहिले अब 3-4 वर्षको फरक न हो।
उमेर काण्ड।
16-17 जम्मै झिल्किन्छ, 18, 20, 21, 22 पनि राम्रै उमेर रहेछ।
डल्ले खोर्सानी डल्ले खोर्सानी डल्ले,
मै जस्तो दुखीलाई लै लै
पत्याउँछ कसले?
जसले।
जसले पो।
जसले। मै जस्तो।
है?
मै जस्तो।
ओके, सो हो, टाइपको, त्यो टाइपको एकदम रमाइलो भइरहेछ यात्रा।
टाइपको।
निकै भावुक भयौँ कि जस्तो पनि लाग्यो केही हदसम्म, किन माया अपार थियो। अनि मेन चाहिँ त्यो क्राउडप्रति चाहिँ उच्च सम्मान जागेर आयो, किनभने राइस किङ दाईको लागि भनेर जसरी आउनुभयो, अनि हाम्रो अन्य कलाकार जस्तो भीषण दाईको लागि भनेर पनि आउनुभयो, बादल भाइको लागि भनेर पनि आउनुभयो होइन। त्यो हिसाबले उहाँहरूको त्यो न्यानो उपस्थितिलाई चाहिँ सदा सदा हामी नमन गर्छौँ। सो फिदिमको यो बजारलाई हामी छोडेर जाँदै, यो चाहिँ अब फिदिमको मेन बजार हो। मेन बजारमा यहाँ कन्स्ट्रक्सनको धेरै कामहरू भइराखेको रहेछ। यहाँ एउटा टुकटुके पनि रहेछ। अनि राष्ट्रिय प्रजातन्त्र पार्टी हलो अहिले पनि जिन्दा रहेछ है, यो पार्टी जिन्दाबाद। हलो त पहिले पहिले बुढो के अरे हाम्रो बुवा बाजेहरू मात्रै चाहिँ लाग्नुहुन्थ्यो। हलो अहिले पनि जिन्दाबाद रहेछ भन्ने थाहा पाउँदाखेरि अचम्म पनि लाग्यो। प्रजातन्त्र हो, पार्टी सिस्टम हो, नो वरिज। सो हाम्रो टिम अगाडि बढिसकेको छ। फिदिम आफैमा एउटा रमाइलो ठाउँ हो। Maybe our guru is little bit confused with the roads conditions and all.
झन्डै ताप्लेजुङ गएको अवस्था पो रहेछ त ल।
झन्डै अब उहाँलाई सायद लाग्यो होला विश्व लिम्बूलाई गाउँ पनि जान मन लागिरहेको छ, त्यो पनि पो लाग्यो कि कतै। त्यति भन्दै गर्दा फेरि हामीले खोर्सानी डल्लेलाई चाहिँ बिर्सिनु हुँदैन। दाइ, यो एउटा किस्सा छ नि, विल्सनले खुब भन्छ क्या, खोर्सानी डल्लेको क्या। भीषण दाई, म अनि विल्सनजी एक दिन चाहिँ बस्यौँ त्यहाँ खाने क्रममा। विल्सनजी चाहिँ अब अनेस्टली भन्दाखेरि खानुहुन्न होइन, अनि बिसन दाई, हामी चाहिँ खाने टोली परिहालियो, पिउने
खाने भन्दा पनि पिउने भन्नु अन्न त्यो कुरा भएन पिउने।
पिउने टोली पऱ्यौँ। अनि त्यसमा के भएको थियो भने डबल ब्ल्याक ल्याएर आउनु भएको थियो विल्सनजीले युएसबाट।
यो युएसएबाट।
अनि दाजुभाइले हो दिएको छ दिएको छ दिएको छ दिएको छ, अनि थोरै मात्रै रहने गरी चाहिँ के अरे हामीले हान्यौँ। अनि हान्दै गर्ने क्रममा चाहिँ विभिन्न प्रसङ्गहरूमा कुरा हुन्थे। अनि ठ्याक्कै बिचमा चाहिँ बिसन दाइले चाहिँ विल्सन विश्व त्यति भन्दै गर्दा नि यो खुर्सानी डल्ले चाहिँ
कसरी भोल
कसरी हुन्छ, यसलाई चाहिँ माथि पुर्याउनु पर्छ है। त्यो भर्खर भर्खर रिलिज भएको थियो नि त। अनि जे अब एउटा कुनै प्रसङ्गमा कुरा भयो, अनि ठ्याक्कै त्यो प्रसङ्गमा कुरा भइराखेको बेला एकैछिनमा विश्व विल्सन त्यति भन्दै गर्दा नि यो खुर्सानी डल्ले चाहिँ भनेर दिइहाल्नुहुन्थ्यो। अनि त्यो चाहिँ हाम्रो पछि चाहिँ थेगो जस्तो भएको थियो। विल्सनजीले अहिले पनि भन्नुहुन्छ, म पनि भन्छु, मजा लाग्छ क्या त्यो।
बिचमा बोल्दा बोल्दै होइन, कुरा भन्दा भन्दा तर बिचमा खोर्सानी डल्लेलाई चाहिँ बोल्नु भएन है।
त्यो भएको थियो। अनि रमाइलो जोस रमाइलो भएको थियो त्यो। अनि त्यसमा चाहिँ के भएको थियो भने अन्तिममा विल्सन र म अलिअलि तपाईँले रिपिटेडली भन्दाखेरि चाहिँ एकचोटि हाँस्या पनि थियौँ क्या। ओ के हो के हो यार तिमीहरू त अलि रेलाउ सम्झ्यौ क्या हो यार, त्यो पनि भन्नुभएको थियो। सो रमाइलो प्रसङ्ग। ओके, अब हामी फेरि फिदिम बजारलाई नै फोकस गरौँ। हाम्रो सकुन नेम्बाङ दिदीको घर यतै कतै हो कि भन्ने पनि लाग्छ, तर कता हो थाहा भएन। जस कन्स्ट्रक्सन
सकुन्जेलाई मैले मिस गरेँ।
मिस गरिरहेछौँ हामीले।
हिजो कुरा हिजो धरान हुँदो रहेछ
दिदी धरानमा हुनुहुन्छ। सो फिदिम बजार हेर्दै जाउँ। राम्रो छ फिदिम बजार पनि वास्तवमा भन्यो भने। यो बिचको चोक भयो, अलिकति रोड चाहिँ कन्जेस्टेड नै रहेछ यहाँको, अझै पनि रोड चाहिँ बन्नु पर्यो, अलिक खत्रै बन्नु पर्यो रोड चाहिँ भन्ने पनि मान्यता हो हाम्रो चाहिँ। ओहो, यहाँ झन्डै सानो एउटा दुर्घटना हुन खोजेको थियो, तर निकै नै हाम्रो ड्राइभर सरको चलाखीपूर्ण र अत्यन्तै स्किलफुल
फुटबल
फुटबलको कमी निकै नै उहाँको चाहिँ नि चलाखीपूर्ण प्रस्तुतिले गर्दा उहाँको ज्यान जोखिमबाट बच्न सफल भयो। र हामी फेरि अगाडि बढिसकेका छौँ र त्यति भन्दै गर्दा फेरि हामीले खोर्सानी डल्लेलाई चाहिँ बिर्सिनु हुँदैन। यो लिम्बुवान गेट हो, पान्थर लेखिएको छ। खासमा यो पहिले पाँच थर होइन पान्थर थियो होइन। अब यसमा धेरै यो अपभ्रंशहरू हुने क्रम भाषाहरूमा हुने गर्छ र यो फिदिम भन्दा पनि फेदेन भन्ने चलन थियो यो पहिले चाहिँ, अहिले चाहिँ फिदिम फिदिम भनिन्छ। खासमा चाहिँ फेदेन नै हो फेरि। अब यो हिजो स्टेजमा चाहिँ बोल्न पाइएन, अब यो अहिले यो भ्लगमा बोलियो, नो वरिज। यो आफ्नो पहिचान हो, पहिचान, संस्कृति, कला, मूल्य मान्यतालाई बिर्सिनु हुँदैन। र अब फिदिम भन्दा पनि ठिकै छ, तर खासमा ओरिजिनली चाहिँ फेदेन थियो भन्ने कुरा छ र पान्थर भन्ने थियो भन्ने कुरा पनि छ, नो वरिज। अनि कुरो त्यस्तै हो। अब खोर्सानी डल्लेको प्रसङ्ग जारी नै छ त्यति भन्दै गर्दा। र अब डाँडा काँडा पनि आउन थाल्यो यो फिदिम बजार क्रस गर्ने बेलामा। बजारहरू हेर्नु होला, निहाल्नु होला, यहाँ आउनु होला तपाईँहरू होइन, एकदम राम्रो छ। मलाई फिदिमको अलिकति यो धुलो धुवाँ बाहेक अरू सबै गजब लाग्यो, यहाँको इन्भाइरोमेन्ट एभ्रिथिङ। अनि जे होस् अब अलिकति धुलो धुवाँ चाहिँ हो फेरि यहाँ होइन, यो चाहिँ अब चाँडै नियन्त्रणमा आउनु पर्यो यो चिजहरू चाहिँ। अब हाम्रो चाहिँ भौतिक पूर्वाधार मन्त्रीज्यूले व्यापक काम गर्नुभएको छ, अब यो ठाउँमा पनि गर्नु पर्यो, गर्नुहुन्छ होला सायद, आफ्नै गृह जिल्ला हो, गृह जिल्लालाई मात्रै प्रायोरिटी दिएर त हुँदैन, तर चाहिँ नि अब यहाँ पनि गर्नु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। त्यति भन्दै गर्दा फेरि खोर्सानी डल्लेलाई चाहिँ हामीले बिर्सिनु हुँदैन। र यहाँ यामाहा मोटरसाइकल वर्कसप। अब चाहिँ हामी फिदिम बजार क्रस गर्नै लाग्यौँ। फुटबल मैदान कता थियो? यहाँ माथि ठ्याक्कै फुटबल मैदान, हिजो हाम्रो कन्सर्ट भएको ठाउँ। यहाँ हिजो करिब 5 देखि 6 हजार दर्शकको न्यानो उपस्थिति थियो। निकै नै न्यानो उपस्थिति भन्नुपर्छ, गरिमामय उपस्थिति भन्दा पनि फरक पर्दैन। र फिदिमका घरहरू पनि अझै पनि टिनले छाएका काठका घरहरू रहेछन् होइन। यसले चाहिँ आगलागीलाई चाहिँ निकै प्रोत्साहन गर्छ, त्यसकारण यो चिजहरूलाई चाहिँ अलिकति व्यवस्थापन गरे राम्रो हुन्थ्यो, किन फिदिम पनि धेरै आगलागी हुने ठाउँमा पर्छ क्या। सो यही हो कुराकानीहरू, हामी अगाडि बढ्दैछौँ। अब हामी खाना चाहिँ कुन ठाउँमा खान्छौँ भन्ने थाहा छैन। चारालीमा है, हुन दाईको फेभरेट, यस राइज किङ दाईको फेभरेट ठाउँमा चारालीमा सानो एउटा कटेरो जस्तो छ, तर त्यो पाउने ठाउँ चाहिँ निकै स्पेसल छ। त्यहाँनिर गएर हामी खाना खानेछौँ। जिन्दगीको गोरेटो यस्तै छ हजुर। अब लगभग हामी चाहिँ फिदिम को ओके, अहिले चाहिँ हामी पाँचथर र इलामको सीमा त होइन हो यो त, फेरि राखे हो नि होइन? ओके, अहिले चाहिँ हामी पाँचथरको चाहिँ पौवा भन्ज्याङमा आइपुगेका छौँ। यो चाहिँ 8200 फिट उचाइमा रहेछ। यो निकै हिउँ पर्ने ठाउँ, चिसो ठाउँ पनि हो। निकै खतरा ठाउँ, निकै रमणीय ठाउँ पनि रहेछ। यहाँभन्दा अलिकति भित्र साधुटार भन्ने छ, त्यहाँ जाने पनि प्लान थियो, तर यो पटक समयले गर्दाखेरि हामी जान सकेनौँ, समय अभावले। साधुटार एकदमै रमणीय त्यो पर्यटकीय क्षेत्र हो, पूर्वको मुस्ताङ। त्यहाँ जाने ठुलो प्लान थियो, तर अलिकति यो पटक सम्भव भएन। There is always next time, हामी जानेछौँ। सो यो चाहिँ हामीले भन्यौँ यो पौवा भन्ज्याङ हो। यो 8200 फिट उचाइमा रहेको छ। एकदमै राम्रो ठाउँ हो यो पनि। यात्रा जारी छ।
दिसा पिसाब गर्ने गराउने कार्य सख्त मनाइ छ।
हजुर,
यसो गरेको पाइएमा नियमअनुसार जरिवाना गरिनेछ।
अहिले हामी यहाँ साधुटार एरियामा छौँ। यहाँ एकदम तनाव भयो, हामीले गल्ती गऱ्यौँ, माफी चाहन्छौँ।
धर्के
यहाँ यो दिसा पिसाब मुक्त क्षेत्र रहेछ, तर हामीले यहाँ गाडी रोकेर पिसाब गऱ्यौँ। सो सरी, सो सरी, कहिलेकाहीँ गल्ती हुन्छ। यहाँ हेर्नुहोस् त माथि त्यहाँ पिसाब मुक्त क्षेत्र लेखिरहेछ।
काम सकेपछि थाहा भयो नि त, हेर्नु न।
काम सकेपछि त अब गलत भयो हजुर, माफी पाउँ हजुर। सो सरी, एकदमै गाह्रो भयो, गाह्रो भयो। यो देखिएन नि त बाबा, देखिएन, गाह्रो भयो।
क्षेत्रमा आएर पुरै
दिसा पिसाब मुक्त क्षेत्रमा आएर पिसाब विसर्जन गरियो, गाह्रो भयो त यो त बाबा। अहिले हामी भन्दा पनि म भन्दा पनि हामी भन्दा पनि म नै भन्छु, अहिले चाहिँ राँके बजारमा छु। हाम्रो टिम नै राँके बजारमा छ अहिले। यो राँके बजार हो। यो चाहिँ इलाम र फिदिमको सिमाना पनि हो। यहाँ मैले अहिले ब्रेड किनेँ, अनि यहाँ धेरै चिजहरू पाउँछ, मिठाई पाउँछ, खुर्सानी डल्ले पाउँछ, छुर्पी पाउँछ, धेरै चिजहरू पाउँछ। हाम्रो भीषण दाई र बादल भाइ चाहिँ त्यहाँ किन्दै हुनुहुन्छ, खुर्सानी डल्ले किन्दै हुनुहुन्छ। अनि हाम्रो टिम चाहिँ अब लगभग 2-3 घन्टामा बिर्तामोड पुग्छ, बिर्तामोड भन्दा पनि भद्रपुर पुग्छ र त्यसपछि फ्लाइट हुन्छ। यो गेट हो राँके बजार। एकचोटि फिलिलिलिली घुमाएर त म देखाइदिन्छु तपाईँलाई। चियर्स। यात्रा जारी छ, निरन्तर रूपमा हामी अगाडि बढिरहेका छौँ। अहिले चाहिँ हामी झापा आइपुगेका छौँ इलाम क्रस गरेर। This is absolutely amazing place. अब हामी अहिले हाफ प्यान्ट चोकमा पुगेका छौँ। हामीले पनि हाफ प्यान्ट नै लगाइराखेको अवस्था छ यहाँनिर। त्यति भन्दै गर्दा खुर्सानी डल्लेलाई चाहिँ बिर्सिनु हुँदैन हामीले। दर्शकवृन्द, यो चाहिँ चैते धान, चैते धान यहाँले देख्न सक्नुहुन्छ। चैते धान झापामा यसरी चैते धान पनि उमारिएको अवस्था छ, रोपिएको अवस्था छ। अहिले चाहिँ हामी झापामा आइपुगेका छौँ। मेरो नाम हो विश्व लिम्बू, तपाईँलाई थाहा छँदैछ। अनि खाना खाने बेला भयो, दिउँसोको 3 बज्न लाग्यो। बिहानको खाना खाँदैछौँ। यो हिमाली होटल भन्ने छ यहाँ पछाडि चिटिक्कको। 1.5-2 वर्षपछि भेट भयो होला होइन सर?
1.5 वर्ष।
1.5 वर्षपछि भेट भयो। Nice meeting you sir. अब हामी खाना खान्छौँ, त्यसपछि हामी लाग्छौँ।
कहाँसम्म गएको यात्रा?
अब आज हामी काठमाडौँ नै जान्छौँ सर, जान्छौँ सर।
ए।
हामी यहाँ बस्दैनौँ सर, हामी यहाँ साह्रै गर्मी छ sir. Wilson Bikram Rai, cycle boy, Kathmandu.
के काठमाडौँसम्मै हो यो? काठमाडौँसम्मै हो।
Bhadrapur airport, ladies and gentlemen. अब त्यहाँ रमाइलो हुन्छ।
फोटो सेसन पनि सक्यो, चियापान पनि सक्यो, रमाइलो भयो। अहिले चाहिँ हामी चन्द्रगिरी, चन्द्रगिरी होइन के अरे चन्द्रगढीको भद्रपुर एयरपोर्टमा आइपुगेका छौँ।
चन्द्रगढी,
त्यसकारण हामी भित्र छिर्न खोजिरहेछौँ।
म राजेश पाल भाइ हो।
यति भनेपछि पक्कै पनि सकारात्मक सूचना उता प्रवाह भइसक्यो।
सेवा म हिजो आएको, फर्केको उता पाँचथर होइन हो है त।
ल राइज किङजीको फ्यानहरू, काजी भाइ हामीले देखिरहेका पात्र भनेर पनि भन्न मिलेन खासमा, तर पनि कतिपय चाहिँ अब नचिने पनि चिनेको पनि भन्नुपर्ने हो।
अहिले दिँदैन, तर हामीले चाहिँ दिएको छ।
दाइले नाम भनेपछि राम्रै भएको छ स्थिति परिस्थिति। यति त गर्नु पर्यो होइन, कलाकार हो, राज्यले कलाकारलाई सम्मान दिनुपर्छ।
राज्यले यति गरेन भने
राजेश किङले चाहिँ नि थर्काउनु भएको होइन, उहाँले आफ्नो नाम मात्रै भन्नुभएको, त्यतिले काम गरेको अवस्था। त्यति भन्दै गर्दा अब हामी चाहिँ टाइम छ, नो वरिज। सो दाजु ओर्लिँदै हुनुहुन्छ यहाँ हाम्रो भद्रपुर एयरपोर्टमा छौँ हामी। लेडिज एन्ड जेन्टलमेन, यो खोर्सानी डल्लेलाई पनि बिर्सिनु भएन हामीले।
त्यो डल्ले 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 तपाईँहरू
ल thank you गुरु। के नाम तपाईँको?
मेरो डिबी।
डिबी माझी, my dear Guru,
ल दाजु, ल राम्रो जानुहोस् होला।
हस् हस् ल होला फोटो
nice meeting you. Okay, अहिले चाहिँ हामी भद्रपुर एयरपोर्टमा छौँ। राइज किङ दाई, भीषण दाई, बादल भाइ अनि हाम्रो सर, हजुरको शुभ नाम के हो? घनश्याम राई। वा हो, नाम त कडा रहेछ। घनश्यामज्यू पनि हुनुहुन्छ। सो हामी यहाँ फोटो सेसन कार्यक्रममा छौँ। राइज किङ लगायत हाम्रो टिम छ। फिदिमबाट हाम्रो टिम आएको छ। हजुर दर्शन नमस्ते भद्रपुर एयरपोर्ट। जय Shri Ram. Okay, so thank you everyone. हाम्रो सबै यहाँ बुद्ध एयरलाइन्सका सर, यसै गरी हाम्रो घनश्याम सर लगायत हाम्रो सरको नाम के?
सूर्यबाला राई।
सूर्यबाला राई। हाम्रो
भोजपुरे राई, भोजपुरे राई, भोजपुरे राई, भोजपुरे राई।
यहाँको चिफ सरको नाम के छ? ए भोजपुरे राई।
मेरा उता
कार्की सर,
सही साहब कार्की सरलाई पनि thank you so much, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो त नजिक नजिक हो।
सो हामी चाहिँ अब लाग्यौँ होइन मेरो भाइ? ए जीवन कार्की सर हो, जीवन कार्की सरलाई पनि thank you so much.
Bye bye Jhapa, bye bye Jhapa.
Badal भाइलाई पनि thank you. Yeah, Jhapa, Jhapa, bye. Bye. So this is our plane.
Looking so handsome मेरो दाइ,
Yeah, yeah, why not, why not, यार।
looking so handsome या।
तर आज त यार पाउडर साउडर पनि दल। ओके, सो
तपाईँलाई केही फरक लागेन अरू एयरपोर्टमा? तपाईँलाई चेकिङ हुन्छ, के हुन्छ, कोसँग हुनुहुन्छ, कस्तो?
जे होस्, राइस किङसँग हिँडेपछि एउटा सुविधा चाहिँ हुँदो रहेछ कि सुरक्षा जाँचहरू नो भन्नाले अब त्यो एउटा कानुनी रूपमा गर्नुपर्ने सबै चिज त गर्नु पर्यो, तर जे होस् एउटा सम्मान, सत्कार, आदर, माया, भिआइपी वाला यात्रा त पहिलो पटक पो गरियो क्या।
भिआइपी उसमा
Thank you दाइ, thank you.
अर्कोचोटि आउँदा मलाई सम्झिनु भयो, अर्कोचोटि अर्को बाटो लान्छ दाजु भए त यताबाट लान्छ भनेर।
Okay, so interesting journey हुनेछ। सो कस्तो ए के गर्नु पर्यो अरे
यता यता सुन न, जोडी के अरे
होइन, दुईजनाको जोडी देख्न पाउनु भयो।
उहाँको? वाह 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 वाह, बिहाकै कुरा छ।
सबैले छोड्दैन।
राइस किङज्यूलाई चाँडो बिहा गर्नु पर्यो भन्ने कुराहरू छ। सो हामी फ्लाइटमा इन हुँदैछौँ ladies and gentleman. So thank you brother, मेरो भाइ, thank you. या
बिहामा बोलाउँछ।
70-72 सिटवाला क्षमताको हो यो, अनि राम्रो छ। Have a safe flight ladies and gentleman भन्दै हुनुहुन्छ सबैजनाले।
कति नम्बर छ हाम्रो टिकट?
हाम्रो 17 र 15 छ, सँगसँगै छ, केही छैन।
यो पनि फर्स्ट हो आज।
कुन चाहिँ मेरो flight? Sir no sir, record भइरहेछ?
छैन।
0 2भइरहेछ, रेकर्ड भइरहेछ होइन? यो चाहिँ मेरो प्लेन चढेको चाहिँ करिब करिब यो सयौँ पटक भइसक्यो होला। बादल भाइ कति?
मेरो अलिकति एकचोटि बढी होला।
मेरो भन्दा होइन होला, यो त म पत्याउनै सक्दिनँ यो कुरा त। एनिवेज अब उमेर पनि कम हो नि त भाइको, स्वाभाविक रूपमा तपाईँको कम नै हुन्छ भन्ने एउटा मान्यता चाहिँ हो।
कम्ती नै हो।
एनिवेज
12जना अट्ने कि सानो खालको।
ए होइन, म चाहिँ तपाईँको 3000 जना चढ्ने बोइङ पनि चढेको छु। So cheers. We'll see you soon, Kathmandu. Yeah.
अगाडिको टेबल बन्द गर्नुहोला र झ्यालको सेटहरू पछ्याई आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा सामग्री सार्वजनिक गर्नुहोला।
यो सिट बेल्ट कसरी लाउने भन्ने कुरो चाहिँ कतिपयलाई नयाँ मान्छेलाई अप्ठ्यारो पनि हुनसक्छ। यो यस्तो गर्ने हो, यतापट्टिको यो खुला हुन्छ, यो चाहिँ यस्तो चुच्चो हुन्छ, चुच्चो चाहिँ यो यता घुसार्ने हो यसरी ल्वात्तै। होइन
के त्यो बेल्ट देखाउने नै हो लक्ष्य छ।
हो नि भाइ, यसरी पक्रिदियो त। बेल्ट लाउँदैछु काकी। Yeah, thank you.
यो चाहिँ
Yeah, यति त हो। Yeah, thank you, thank you so much. Belt चाहिँ यसरी लाउने हो है। हजुर।
गर्नुहोला। सामान कक्षमा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ।
So ladies and gentlemen, finally हामी चाहिँ अहिले ल्यान्ड भइसकेको छौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। हामीसँग हुनुहुन्छ the one and only singer Badal Limbu. Yes, Rice King पछाडि हुनुहुन्छ, राइस किङ। या, सो हामी यहाँ छौँ, ल्यान्ड भइसकेको छ। सो फिदिम हुँदै भद्रपुर हुँदै काठमाडौँसम्मको यात्रा एकदमै सुखद रह्यो। We enjoyed a lot. Absolutely amazing journey. Want to say something, bro?
एकदम खुसी लाग्यो दाइ, यति इन्टरटेनिङ पनि हुनुहुँदो रहेछ भन्ने आशा लाग्यो कि दाइ।
Yes, you're such a yeah.
You are so entertaining and I feel so glad to travel with you and so comfortable with you.
Yeah, it's really surprising, bro. Yeah.
Thank you, thank you, thank you, thank you for your
It's really amazing, like Chiran Rice, you know. Yeah. So, cheers, guys. अब हामी एकैचोटि yeah, we'll meet after Corona.
Thank you for your beautiful time.
Yeah, cheers.
क्या ह्यान्डसम आउनु भएको यार।
है मान्छे त ह्यान्डसमै हो मान्छे त है, मार्नु खोजेको छु नि हो। अहिले चाहिँ हामी सामानहरू कुर्ने क्रममा छौँ, हाम्रो ब्यागेजहरू आउँदैछ। खै आयो आयो दाइको आयो। बादल खोइ दाइ, किङ दाइ खोइ खोइ, ए किङ दाइ त्यहाँ हुनुहुन्छ, बादल चाहिँ यहाँ हुनुहुन्छ, म यहाँ छु, म पछाडि छु।
यस।
ब्याग आएन, घुमे घुमै छ। राम्रो सिस्टम राखेको रहेछ अहिले टिआइएले। अहिले चाहिँ मलाई यहाँ चेक गर्दै हुनुहुन्छ काकाले, चेक गर्नुहोस् काका। यस भयो है, thank you thank you. So अब चाहिँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डोमेस्टिकमा पुग्दैछौँ, बाहिर निस्किँदैछौँ हामी। My name is Salman Khan त होइन, Samyang Kham, and I am not a terrorist by the way. So king दाईहरू अगाडि लागिसक्नु भएको छ। जिन्दगीको गोरेटो त हो, यात्रा त हो, यस्तै त छ, अब के गर्ने, अब यस्तै छ। एयरपोर्ट त हो, यो एयरपोर्ट हो। कस्तो यो एन्टी लाइट परेछ, तिमीलाई नि गाह्रो गाह्रो पर्छ। सो हामी डोमेस्टिक एयरपोर्टको बाहिरपट्टि बादल बाहिरमा पुगिसकेका छौँ। राइस किङ दाई र भीषण दाई बाहिरपट्टि एकदम तीव्र गतिमा धारिलो प्रहारसहित अगाडि बढ्दै हुनुहुन्छ। अब मास्क खोलेकै राम्रो हो। Yeah, finally after long time, maybe after 20 days, I'm here in Kathmandu. So, ladies and gentlemen, hello Kathmandu, के छ? मलाई खोइ स्वागत गरे टाइपको रमाइलो भइरहेछ जिएस। अब लगभग यो भ्लगलाई यहीँ एन्ड गर्नु पर्ला यो पालिको लागि, भन्दा पनि एकछिन किङ दाईलाई एकचोटि लास्ट फ्रेममा अटाएर गर्नु पर्ला।
भन्ने लागिरहेछ। या।
चिकन फ्राई,
भात मासु सबै चिकन फ्राई। के के पाउँछ, के के पाउँछ नयाँ बस पार्कमा? ए हो, ल ल ल। हजुर, you wanna go? Thank you दाइ, bye, cheers, nice meeting you दाइ।
बाई बाई, रमाइलो भयो।
Bisan दाइ, thank you, thank you, see you again, sure, cheers. यो बिसन दाइलाई बिदा गरिसक्यौँ। अब बादल भाइ, हामी बादल भाइको गाडीमा हामी चढेर जाँदैछौँ। या गाह्रो छ स्थिति। आइ बादल भाइले चाहिँ गाडी यहीँ रोकेर राख्नु भएको रहेछ। मैले पनि यहीँ रोकेर राखेको भए पनि हुने रहेछ। यस, यो चाहिँ डोमेस्टिक एयरपोर्ट हो, भारी गाह्रो छ। या ओके, बादल भाइको गाडी। शक्ति झन्। यस, कतिपय बिचैमा राखेर पनि हुन्छ होला होइन? दाइ बस्दै गर्नुहोस् अगाडि। त्यो सुनिदेऊ, म बिचमा। अब त म एक्लै हो नि त पछाडि। Let's go baby. So finally हामी चाहिँ काठमाडौँ आइपुगेका छौँ, राइज किङज्यूको निवासमा आइपुगिसकेका छौँ। प्रताप, ठिक छ?
नमस्ते दाजु।
नमस्ते, ठिक छ होइन? ठिक छ नि होइन?
Yes, yes.
Yes, Babu.
We are finally here.
Yeah. Very beautiful
moment, beautiful trip.
Yeah. Okay. King दाइको अब कोट कतिको थियो हौ यहाँ?
कोट दादा,
ए, खुल्ला छ, खुल्ला नभन, त्यो फेरि अरू आएर खोल्दैन। खै त दाइ, कहाँ जानु?
प्रोग्राम त दमदार भएछ त।
के भइहाल्यो? ओके, अहिले चाहिँ राइज किङज्यूको निवासमा हामी आइपुगेका छौँ। बादल भाइ थकित मुद्रामा। एक्टिङ त हो। दाइ, अब यसलाई एन्ड गर्नु पऱ्यो नि त भ्लगलाई। दाइले दुई शब्द राखिदिएर। हजुरकै निवासमा आइपुगेका छौँ दाइ।
हजुर, आइपुग्नु भयो, आइपुग्यो।
हजुर।
राम्रोसँग आइपुग्यौँ अनि राम्रो response. Thank you Nima Tamang and team Films, thank you film, love you, really appreciated.
Yeah.
So फेरि पनि तपाईँहरूको ठाउँमा आउने मौका मिलोस्, तपाईँहरूको आशीर्वाद नघटोस्, माया नघटोस्। हामी सुरक्षितका साथ मेरो निवासमा आइसकेका छौँ।
Okay, thank you so much दाइ। Cheers.
Thank you.
हस्, thank you.